नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नको लागि ल्याएको हो गणतन्त्र? ललिता निवास खानालाई ल्याएको हो?
तर आफू विरुद्ध सर
बाल मन्दिर खाना ल्याएको हो? म जेल बसेँ त नि, म फर्केर आएँ भने नि म त जेल बस्नु, म त यिनीहरूलाई झुनियाउँछु, झुनियाउँछु त्यहाँबाट निस्केर आएपछि।
हो,
विदेश जानलाई ऋण दिएर विदेश पठाउँ भन्ने मान्छे बिना धितो ऋण दिएर युवा जति बाहिर पठाउँ र बुढाबुढी राखेर राजनीति गरेर अनि त्यहाँबाट देश लुट्न पाइन्छ।
बिना धितो ऋण दिने।
यिनीहरूका बुवाको बाउको बपति हो यो देश। प्रमुख प्रतिपक्ष भनेको, शक्तिशाली प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो सडकबाट।
अब यसरी अगाडि बढ्नुहुन्छ।
अनि यसरी अघि बढ्छु। तपाईँको राज्यको सम्पत्ति लगेर दमकमा खोलाको महाखोलाको तिरमा बुर्ज खलिफा बनाइदिने यिनीहरू राजक। मान्छे नभएका देशमा रेल ल्याएर राख्ने यिनीहरू राजक। समुद्र नभएका देशमा पानी जहाज कुदाउने यिनीहरू राजक। तपाईँलाई ललिता निवास बेच्ने यिनीहरू राजक, बाल मन्दिर बेच्ने यिनीहरू राजक, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएर आएर मारवाडीसँग पार्टनर हुने यिनीहरू राजक। अनि दुर्गा प्रसाई राज्यलाई सालको 50 करोड रुपियाँ बुझाउने चाहिँ अराजक। अर्को सरकार छ भन्ने कुरो यिनीहरूले बुझ्नु पर्यो। त्यो सरकार भनेको जनताको सरकार हो, भुइँ मान्छे र सर्वहारा वर्गको सरकार हो, त्यो भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकारले बुझ्छ। अहिले तपाईँले चाहिँ केपी ओली प्रधानमन्त्री बन्दाखेरि चाहिँ अलिकति आत्मबल घटेको जस्तो अथवा दुर्गा प्रसाई सेलाउँछ, अब चाहिँ स्थिर रहन्छ भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के रहन्छ? यहीँबाट सुरु।
तपाईँलाई म एउटा कुरो के बुझ्नुहोस् भने म डराउने मान्छे नै होइन, नम्बर 1। नम्बर 2, केपी ओली प्रधानमन्त्री हुँदा यहाँ के हुने, प्रचण्ड प्रधानमन्त्री हुँदा के भयो, मैले अघि पनि भने नि, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा के भयो र यो सत्ता परिवर्तन के को लागि भएको, सबभन्दा पहिला बुझ्नुपर्ने जरुरी हाम्रो यो छ। र 2046 पछि पटक पटक सत्ता परिवर्तन भयो होइन। यो पल्ट परिवर्तन हुँदाखेरि झन्डै झन्डै 34-35 वर्षमा 34 झन्डै झन्डै 40 चोटि जति सत्ता परिवर्तन भयो। 40 चोटि जति सत्ता परिवर्तन हुँदाखेरि नेपाली नागरिकहरूले के पाए र नेपालले के पायो, मेरो प्रश्न त्यहाँ हो। र म केपी ओली ज्यू र तपाईँको प्रचण्डलाई दुईटा कम्युनिस्ट पार्टी एक हुन् र देशले मुहार फेर्छ, नेपाली नागरिकहरूले सुख शान्ति र अमन चैनको सास फेर्छन् र नेपाली नागरिकहरूले विदेशिनु पर्दैन भनेर मैले यही कुनामा हो उनीहरूलाई वार्ता गराएको, यही घरमा हो वार्ता गराएर मैले चाहिँ नि तपाईँको चाहिँ नि कम्युनिस्टलाई एक गर्ने मान्छे पनि मै हुँ। र यी दुइटैबाट काम लाग्दैन, यी कम्युनिस्ट पार्टी नै होइनन्, यिनीहरू भनेको दलाल हुन् है। यिनीहरू भनेको सर्वहारा गरेर गरेर भुइँ मान्छेको भोट लिएर आएर कम्युनिस्टको नाममा मारवाडीहरूसँग पार्टनर गर्ने हुन्। र मैले केपी ओलीसँग डराउनु पर्ने कि केपी ओलीको देश हो यो?
होइन, उहाँ त एकदम राजनीतिमा चतुर खेलाडी भनिन्छ र दुर्गा प्रसाईले काहीँ न काहीँ घोक्रे ठ्याक लाउँछन् भन्ने छ नि त बाहिर त प्रधानमन्त्री भएर सत्तामा।
ए चतुर होइन, तपाईँलाई जनयुद्ध, जुन राजाको शासनमा जनयुद्ध लड्दाखेरि डराएन दुर्गा प्रसाई, केपी ओलीसँग डराउँछ? गणतन्त्र के को लागि ल्याएको? के केपी ओलीको लागि मात्रै हो गणतन्त्र?
डर लाग्दैन।
अनि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नको लागि ल्याएको हो गणतन्त्र? चाइनिज नागरिकलाई अमेरिका नक्कली नागरिक भुटानी बनाएर पठाउनलाई ल्याएको हो गणतन्त्र? मुस्लिमहरूलाई नक्कली नागरिक नक्कली भुटानी शरणार्थी बनाएर पठाउन ल्याएको हो? ललिता निवास खानालाई ल्याएको हो?
तर आफू विरुद्ध बोल्ने मान्छेलाई छोड्दैनन् केपी ओलीले भन्ने छ नि त।
बाल मन्दिर खाना ल्याएको हो?
तपाईँ पनि त्यसको शिकार नबन्नु होला भन्न सकिँदैन।
होइन, म एउटा तिग्रो दिन्छु, बोकिराख्नु, समाइराख्नु।
ए
दुर्गा प्रसाई डराउँदैन, म पनि आठराईको पानी खाएको गुमाइको छोरो भाइ, के कुरा बुझ्नुहुन्छ?
ओके।
म पनि चाहन्छु तरिकाले आएको होइन, डरकै आगे जित है भन्ने मान्छे हो म पनि।
होइन, तपाईँको उद्देश्य चाहिँ के हो त यति बेला?
मेरो उद्देश्य यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो नेताहरूबाट, यी भ्रष्ट तस्कर दलालबाट यो देश चल्दैन। र ए यो सत्ता तपाईँलाई म
सत्ता समीकरण धेरै परिवर्तन हुन्छन्, धेरै परिवर्तन भइरहेका छन् होइन, तर व्यवस्था कहिले परिवर्तन हुन्छ त?
अब हुन्छ।
कहिले?
तपाईँलाई मैले एउटा कुरो, मसँग सेना छैन नि, मसँग कोही छ, मसँग केही छ?
छैन। हतियार भएको भए लड्न सके।
आज एकछिन, मेरो त्यो उला हतियारको कुरो छोडिदिनु न। मसँग सर्वहारा वर्ग र भुइँ मान्छे सबै मसँग छन्। तपाईँले के बुझ्नुहोस् भने विचार सही र लक्ष्य सही भएपछि हतियार चाहिँदैन।
ओके।
हिजो प्रचण्डलाई नि हतियार चाहिएको थिएन, त्यतिखेर प्रचण्डलाई चाहिँ साथ दिने मान्छे थिए, सेना तयार भए, आफै आफै बन्दुक आए, आफै लात्ताले खाँदी खाँदी पैसा लिएर जाने, ब्याङ्कदेखि लिएर सबै प्रचण्डसँग सबै कुरा आए। 62-63को जनयुद्ध जनआन्दोलनमा सफल भइसकेपछि प्रचण्डसँग पार्टी थिएन, तर 121 सिट जितेर चाहिँ सबैभन्दा ठुलो लार्जेस्ट पार्टी भए। त्यो दल सङ्गठन थियो, तर आज विचार गुमाउँदै गएपछि प्रचण्डसँग आज को छ? कोही पनि छैन छ।
कोही पनि छैन।
र केपी ओलीसँग को छ?
एमाले छ, सिङ्गो एमाले छ,
ए सर्वहारा र भुइँ मान्छे छन्।
नभए कति अहिले कसरी जित्यो? यति सिट आएको छ नि।
तपाईँ हेर्दै जानु न, हेर्दै जानु न, चुनावै लडौँला न भोलि पर्सि, चुनावै लड्नु पर्यो भने आवास एरियाको कुरो होइन, नेपालै मेरो, म नेपालकै कुरो गर्दैछु।
हुन त तपाईँको एरिया पनि होइन। ओके।
मैले एउटा चाहिँ नि पार्टीको कुरो गरेको छैन, मैले नेपाल र नेपालीको कुरो गर्दैछु। सिङ्गो मैले एउटा सङ्गठनको कुरो गरेको छैन। यो देश 1,47,000 बरोबर 1,47,000 वर्ग मिटरभित्र, वर्ग किलोमिटरभित्रको कुरो गर्दैछु। मैले एउटा पार्टी हाँक्ने कुरो गरेको छैन, नेपाल हाँक्ने कुरो गरेको छ, नेपाल बनाउने कुरो गरेको छ। नेपाल बलियो बनाउनु पर्छ भने नेपाली नागरिकलाई बलियो बनाउनु पर्छ। यहाँ त मारवाडीलाई बलियो बनाइयो भाइ। म रौला नरौला, म त क्यान्सर सर्भाइभर मान्छे हो, मैले त जतिखेर पनि पृथ्वी सोध्नुपर्छ।
यो लोकतन्त्र पनि अलिक बढी लोकतन्त्र भयो भन्ने पनि छ, जस्तै तपाईँको टिका टिप्पणी गरिन्छ दुर्गा प्रसाई जस्ता अराजक आए भन्ने पनि उहाँले होइन, यो चाहिँ अलिकति बढी नै भयो लोकतन्त्र यसरी चाहिँ।
मलाई कस्तो के अराजक भनेको के हो? के मेरो यसरी नै छन् 2028 सालमा मेरा हजुरबुवाहरू मार्ने यिनीहरू चाहिँ राजक। मैले एउटा एक थोपो खुन बगाएको छु, ए म चाहिँ अराजक? अनि नेपाली नागरिकलाई 60,000 नागरिकलाई भुटानी शरणार्थी बनाएर भेडा बाख्रा जस्तो बेच्ने यिनीहरू चाहिँ राजक। तपाईँको राज्यको सम्पत्ति लगेर दमकमा खोलाको महाखोलाको तिरमा बुर्ज खलिफा बनाइदिने यिनीहरू राजक। मान्छे नभएका देशमा रेल ल्याएर राख्ने यिनीहरू राजक। समुद्र नभएका देशमा पानी जहाज कुदाउने यिनीहरू राजक। तपाईँलाई ललिता निवास बेच्ने यिनीहरू राजक, बाल मन्दिर बेच्ने यिनीहरू राजक, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएर आएर मारवाडीसँग पार्टनर हुने यिनीहरू राजक। अनि दुर्गा प्रसाई राज्यलाई सालको 50 करोड रुपियाँ बुझाउने चाहिँ अराजक, अराजक।
एउटा कुरा मेरो प्रश्न छ, म जनताहरूलाई भन्न चाहन्छु, नेपालीहरूलाई धेरैले ठगिसकेका छन्, धेरैले आशाको त्यो त्यान्द्रो देखाउँछन्, तर कसैले पनि निकास दिन सकेका छैनन्। नेपालमा धेरै राजनीति परिवर्तन भयो, धेरै सत्ता उलटपुलट भयो, तर कसैले पनि गर्न सकेन। तर दुर्गा प्रसाईले जनताहरूलाई अब किन पत्याउने, किन मान्दिने, दुर्गा प्रसाईले के छ त गर्छ भन्ने के छ?
किन म त गरेर आएको भाइ, तपाईँलाई म भनिदिउँ आज विश्वास किनभने नि आज यहाँ सुन्नु न, आज 5000 मान्छेलाई रोजगारी दिएको छु सुदूरपूर्वमा।
त्यही त विश्वास कसरी दिलाउने भने जनताको विश्वास उडिसकेको छ। ओके,
युनिभर्सिटी बनाउँदैछु, हिन्दू युनिभर्सिटी बनाउने प्लानमा छु, जहाँ गुरुकुल हुन्छ, जहाँ चिकित्सा आयुर्वेदिक चिकित्सालय हुन्छ, जहाँ गाई गौशाला हुन्छ है, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ हरेक कुराको पढाइ हुन्छ। म यो देशमा +2 भन्दा माथिको विद्यार्थीहरू यही देशमा रोकौँ भन्ने मान्छे। यिनीहरू के भन्दैछन् थाहा छ? विदेश जानलाई ऋण दिएर विदेश पठाउँ भन्ने मान्छे, बिना धितो ऋण दिएर युवा जति बाहिर पठाउँ र बुढाबुढी राखेर राजनीति गरेर अनि त्यहाँबाट देश लुट्न पाइन्छ।
बिना धितो ऋण दिने
यिनीहरूका बुवाको बाउको बपति हो यो देश। तपाईँले यो कुरामा तपाईँको उम्लिँदैन,
कस्तो खुन उम्लिन्छ है तपाईँको, उम्लिन्छ सुन्दाखेरि हामीलाई पनि यो देशमा बस्न मन छ,
उम्लिँदैन। कसो खालको कुरा हुन्छ? एउटा चेली चाहिँ गएर चाहिँ तपाईँको साउदी र कतारमा बेचिएकी छिन्, त्यो ठाउँमा तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको बहिनी पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? मेरो कुरा त्यहाँ हो। प्रश्न मेरो के हो भन्दाखेरि मुलुकको, मुलुक त सिद्धियो त मेरा भाइ। आज हेर्नुहोस् त, तपाईँले अहिले कल्पना गर्नुहोस् त, बुटवल जाने बाटोबाट कल्पना गर्नुहोस् न, आज बर्खा छ, बुटवल जान सक्नुहुन्छ तपाईँ?
सकिँदैन, त्यो त एकदमै दयनीय अवस्था छ।
सक्नुहुन्छ? यिनीहरूले चलाएको देश यही हो। 21औं शताब्दीमा आज जम्मा 200 किलोमिटर पार गर्न 12 घन्टा हिँड्नुपर्छ, 12 घन्टा।
अब तपाईँका धेरै अन्तर्वार्ता आउँछन्, तपाईँले धेरै कुराहरू जनतालाई भनिसक्नु भएको छ, बुझी पनि सक्नु भएको छ। तपाईँले सबैसँग एउटा आन्तरिक सम्बन्ध एकदम नजिक निकट भएर काम गर्ने अवसर पनि पाउनु भएको छ, चिन्नु पनि भएको छ। अब यी देशबाट, यी नेताहरूबाट यो देशले कहिले मुक्ति पाउँछ, कहिले नयाँ एउटा देशले मुहार फेर्छ?
तपाईँलाई म भनौँ न, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई क्याबिनेट डिसिजन गर्ने केपी ओली, क्याबिनेट डिसिजन गर्ने शेरबहादुर देउपा, देशको गृहमन्त्री, देशको गृह सचिव, होइन, देशका सबै संयन्त्र क्याबिनेट डिसिजन गरेर नेपाली नागरिक पठाउँछन् भनेपछि, नेपाली नागरिक बेच्छन् भनेपछि यीभन्दा चुतिया, यीभन्दा घटिया यस्तो पनि प्रधानमन्त्री हुन्छ? तपाईँ कसरी मान्नुहुन्छ हौ प्रधानमन्त्री भनेर चाहिँ? यो नेपाली नागरिकले कसरी मान्छ? अब केपी ओलीको लोकप्रियता कस्तो थियो कुनै जमानामा, आज केपी ओलीको हालत के छ? जबरजस्ती पुलिस प्रशासन लगाएर कति दिन भाइ बस्ने तपाईँको चाहिँ कुर्सीमा?
हामीले सुने अनुसार तपाईँलाई चाहिँ साइबर ब्युरोबाट केही न केही तपाईँ अनुसन्धान भइराखेको छ, जेल हाल्नेसम्मको तयारी पनि भइरहेको छ भन्ने कुरा सुनेका छौँ।
ठिक छ, म जाउँला, ठिक छ।
यसमा चाहिँ के सर
म जेल बसेँ त नि, म फर्केर आएँ भने नि, म त जेल बस्नु, म त यिनीहरूलाई झुन्याउँछु, झुन्याउँछु त्यहाँबाट निस्केर आएपछि।
हो?
जेलको त कुरै छोडिदिउँ न,
भनेपछि यति बेलाको यो बेला हेर्दाखेरि, माहौल हेर्दाखेरि दुर्गा प्रसाईलाई समाउन असम्भव कुरा हो।
होइन समाउन न। मैले एकछिन राज्य संयन्त्र उसको भएपछि जस्तै एकजना चेली उच्च अदालत न्याय माग्न जाँदाखेरि नि उल्टो न्याय माग्न जाँदा पक्रेर लगेर थुनेको यही पुलिस हुन्, शोभा पाठक। ओके,
हो
भुटानी शरणार्थी म न्याय परेँ भनेर चाहिँ नि आज जुन आएका थिए नि ती सबै थुनिएर छन्। यही नेपाल हो, यही धरती हो। मलाई थुन्दैनन् भन्ने कुरो भन्न सकिँदैन, तर मलाई थुन्नलाई चाहिँ अदालत होला नि त, अदालतले त त्यहाँ न्यायमूर्ति बस्या होला नि त, न्यायमूर्तिले न्याय त देला नि त, हेर्ला नि त दुर्गा प्रसाईको के हो भनेर।
भन्न सकिँदैन, तर
के भुटानी शरणार्थी नेपाली नागरिकहरूलाई बेच्ने ऊ दिनको लागि त्यही हो त, त्यही कुरालाई मान्छन् त। अनि आज मैले यही कुरो बोल्दाखेरि मलाई साइबर ब्युरो लाउने
पछाडि मान्छेहरूले आश गर्छन्, दुर्गा प्रसाईले मलाई उद्धार गरिदिन्छ कि भन्ने छन्। अब धेरै यस्तो माहौल हुँदाखेरि उता आफूले एफिलिएसन पाएको अलिकति मनमा त्यो सास फेर्न पाउनु भएको छ कि एफिलिएसन पाएको होइन, अब यति ढिलो पाइयो केही छैन भन्ने मनमा के छ?
होइन। मलाई यस्तो छ, एफिलिएसन पाएँ, एउटा मेडिकल कलेज बन्छ, अब युनिभर्सिटी बनाउनेमा म लाग्छु। अहिले 5000लाई रोजगारी दिएको छु भने अब 1 लाख मान्छेलाई दिन्छु। जसो गाउँ गाउँमा लगेर चर्च बनायो नि यिनीहरूले, अब हामीले के गर्नुपर्छ भने हिन्दू विश्वविद्यालय बनाउनुपर्छ, जहाँ सेतो एप्रोन लगाएर पनि डक्टरहरू हिँड्छन्, जहाँ पहेँलो लुगा लगाएर गुरुकुलका गुरुहरू चाहिँ नि मर्दादेखि जन्मिँदासम्म गुरु चाहिन्छ भने मर्दादेखि जन्मिँदासम्म डक्टर चाहिन्छ। दुइटैको मिश्रण बनाएर मैले युनिभर्सिटी गुरु हिन्दू विश्वविद्यालय बनाउने मैले परिचालन गरिसकेँ, अघि बढिसकेँ। म 1 लाख मान्छेलाई रोजगार दिउँ भन्ने एउटा कुरा छ। र रह्यो कुरा के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब दुर्गा प्रसाई मैले मेरो छोराछोरीलाई व्यवहार जिम्मा लगाइसकेँ।
ए ओके।
कुरो बुझ्नुभयो? मेरो छोरा डक्टर हो, हस्पिटल म्यानेजमेन्ट गरेको छ, छोरी डक्टर हो, बुहारी डक्टर हो, सबै परिवार डक्टर, उनीहरूले हस्पिटल चलाउँछन्, मलाई त्योसँग कुरा भएन। मेरो काम भनेको यो देशको प्रतिपक्ष खोइ त, खोइ यो देशको प्रतिपक्ष? कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले एमाले र माओवादी काङ्ग्रेस मिलेको छ, यस्तो पनि हुन्छ संसारमा नभएको देश।
नेपाल प्रतिपक्षविहीन भयो।
तपाईँलाई म भनौँ, इन्डियामा प्रतिपक्ष भएर काङ्ग्रेसै बस्यो नि राहुल गान्धी, यहाँ त बस्दा रहन्छ नि त, कोही प्रतिपक्ष नभएको कारणले यिनीहरूले जे पनि गरे हो नि त, मिलेर खाने हो। त्यस कारणले गर्दा यो देशमा पार्टी सिस्टम ठिक भएन। त्यस कारणले गर्दा यो देशको प्रमुख प्रतिपक्ष भनेको, शक्तिशाली प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो, सडकबाट।
अब यसरी अगाडि बढ्नुहुन्छ।
अनि यसरी अघि बढ्छु, होइन बढ्छु त,
कुनै सरकारलाई कुनै त्यस्ता सम्झौताहरू गर्न दिनुहुन्न, देशलाई डुब्न दिनुहुन्न, बेच्न दिनुहुन्न, प्रतिपक्षको काम भनेको त्यही।
होइन देश बेचेको त तपाईँलाई म अब यो छ नि, प्रधानमन्त्री केपी ओली हुन्न, मसँग फाइल आएको छ, मसँग फाइल आएको छ, कसरी होइन ल्याइदिए म यहाँ छ नि न, टनकपुर कसरी बेचेर खाएको छ है, कालीगण्डकीको पैसा कसले कति खाएको, त्यो मसँग फाइल छ, महाकाली बेचेको मसँग फाइल छ।
ओके, होइन त्यो फाइल चाहिँ कहाँबाट पुग्छ नि दुर्गा प्रसाई? त्यो फाइल पनि आइसक्यो, अब गर्ने के त? फाइल त आयो, फाइल मात्रै हेर्ने कि थन्काएर राख्ने कि?
पर्खिनु होइन, पर्खिनु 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 न, दिन आउँछ। गीतामा के भनेको छ थाहा छ? एक दिन सत्यको जित हुन्छ। सत्य जहिले अल्पमतमा हुन्छ, भिडमा हुँदैन नि सत्य, तर जित सत्यको हुन्छ।
तर जित उसैको हुन्छ।
यो गीताको सार हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। र मलाई माफिया भन्लान् फेरि झोलेहरूले, यो तस्कर भन्लान्, भुको भन्लान् झोलेहरूले, तर झोलेहरूकै आज हालत के भएको छ हेर्दै जानु।
एउटा कुरा मलाई बताइदिनु, तपाईँलाई धेरै सूचना पनि आउँछ, तपाईँको देश विदेशमा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँको सम्बन्ध छ, तपाईँ आफै बेला बेलामा बोलिराख्नुहुन्छ यिनीहरूका बाउहरूसँग मेरो सम्बन्ध छ, साँठगाँठ छ भनेर पनि भन्नुहुन्छ। यो सत्ता समीकरण यसपालि कसले घुमाएको, कसरी परिवर्तन गरिदिनुहोस् न, त्यही भनेको
तपाईँलाई म आज एउटा नयाँ खुलासा गरिदिउँ। यिनीहरूले रोके रोकुन्, मेरो मेडिकल कलेज र होइन चिकित्सा हिन्दू युनिभर्सिटीको छ नि भूमि पूजन र मेरो तपाईँको चाहिँ नि मेडिकल कलेजको उद्घाटन गर्न नि योगी आदित्यनाथ आउने कुरा भइरहेछ, बुझ्नुभयो?
तपाईँको लेभलबाट।
मेरो लेभलबाट आउने भइरहेछ, आउने कुरा छ, बुझ्नुभयो?
ओके,
अब मैले एउटा नयाँ खुलासा गरिदिएको, भावी इन्डियाको भावी प्रधानमन्त्री या उहाँ आउनुहुन्छ या त्यहाँका सम्माननीय प्रधानमन्त्री पनि आउन सक्नुहुन्छ, किनभने दुई देशको सम्बन्ध नि नयाँ तरिकाले जान्छ क्या।
दुर्गा प्रसाई
अब
यो देशमा कूटनैतिक तौर जुन सरकारको एउटा ल्याकत राख्छ त्योभन्दा बढी चाहिँ दुर्गा प्रसाईले राख्छ।
राम
भावी प्रधानमन्त्री अथवा अहिलेका बहालवाला प्रधानमन्त्रीले नेपाल ल्याउन सक्ने ल्याकत भनेको त त्यो सानोतिनो कुरा होइन।
किन मैले यो देशमा दुबईको राजकुमार ल्याइदिनँ? देख्नुभयो होइन? मलाई नक्कली राजकुमार भने होइन भन्छन् होइन।
भन्न त भन्ने।
भोलि नरेन्द्र मोदी त्यहाँका सम्माननीय प्रधानमन्त्री आएर मेरो मेडिकल कलेजको उद्घाटन गरिदिनु भयो, मेरो चाहिँ नि उसको हिन्दू युनिभर्सिटीको भूमि पूजन गरिदिनु भयो भने नि उहाँहरूले के भन्नुहुन्छ थाहा छ? यो पनि नक्कली मोदी हो भन्नुहुन्छ। तर हुने चाहिँ त्यही हो, हुने त्यही हो। नयाँ सम्झौता हुन्छ, नयाँ तरिकाले जान्छ। सरकारभन्दा बाहिर पनि नि अर्को सरकार छ भन्ने कुरो यिनीहरूले बुझ्नु पर्यो। त्यो सरकार भनेको जनताको सरकार हो, भुइँ मान्छे र सर्वहारा वर्गको सरकार हो। त्यो भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकारले बुझ्छ।
ल, दुर्गा प्रसाई हो, यो लेखेर राख्नुहोस्।
ओके, यसपालिको सत्ता समीकरण चाहिँ
ल, तपाईँलाई म आज एउटा कुरा भन्छु। मैले मेडिकल कलेज उद्घाटन गराएँ प्रचण्डबाट,
ओके
बिएनसी हस्पिटलको।
ओके,
तपाईँको मैले पूर्वाञ्चल क्यान्सर हस्पिटलको उद्घाटन गराएँ केपी ओलीबाट प्रधानमन्त्री हुँदा। मलाई एउटा एफिलिएसन दिएनन्, मैले एफिलिएसन सर्वोच्च अदालतबाट पाएँ। भनेपछि यिनीहरूको के काम रहेछ?
अब चाहिँ उद्घाटन यिनीहरूको हातबाट गराउनुहुन्छ।
यिनीहरूको हातबाट चाहिँ तपाईँलाई थाहा छ, कम्युनिस्टले 3पल्ट घर घेऱ्यो भने त्यसलाई सक्छ, त्यसलाई सक्छ कम्युनिस्टले।
ओके,
यिनीहरू कम्युनिस्ट होइनन्, नरसङ्हारी हुन्, धन्धुकारी हुन्। हेर्नु न आज भुटानी शरणार्थीको कुरो, आर्जु देउपा हेर्नुहोस् त, आर्जु देउपा, केपी ओली, शेरबहादुर देउपा आफू फसिन्छ भनेर सत्ता साझेदार गरेर यिनीहरू चाहिँ कति दिन 6 महिना पछाडि यो व्यवस्था परिवर्तन गरेपछि नि दमकको बुर्ज खलिफामा लगेर कसरी झुन्ड्याउँछ दुर्गा प्रसाईले भन्ने यिनीहरूलाई पनि थाहा छैन।
होइन, नेपालमा झुन्ड्याउने त कानुनै छैन। पहिला तपाईँलाई कानुन बनाउनु पर्छ, बनाउनै पर्दैन।
अरे कानुनै चाहिँदैन, कानुन बनाउनै पर्दैन, कानुन बनाउनै पर्दैन। यस्तो अत्याचार हुन्छ, यस्तो पनि हो। आज त्यो पीडितहरू रोएर हिँडेको 3 खर्ब रुपियाँ उठाएको रहेछ, 60,000 मान्छे पठाएको रहेछ, 22 लाखदेखि 30 लाख लिएर, एकजनाको 22 लाखदेखि 30 लाख लिएर भनेपछि 60,000को पैसा जोड्नुहोस् त कति रहेछ, आँट्दैन।
त्यो क्यालकुलेटरमा पनि अट्दैन होला।
ल भन्नुहोस् त, यो कुरा त मैले ल्याइदिएँ नि, आज सार्वजनिक गर्दैन नि, कसैले गर्न सकेको छैन नि।
गरिदिनु। अब यो अहिले अलिकति हामी सत्ता समीकरणमा केन्द्रित रहेका छौँ। सत्ता समीकरणको अबको आयु अथवा यसको चाहिँ कसरी अगाडि बढ्छ, केपी ओली
होइन होइन, यिनीहरू बाँच्नको लागि मात्रै हो। देशमा हेर्नुहोस् आय आर्जन छैन। न्यु रोडको हिजो देखिहाल्नुभयो, मैले त यो त 5 वर्ष अगाडिदेखि भनेको, अहिले त सेतो पार्टीले लेखेछ, रातो पार्टीले लेखेछ, किलिक मान्छेले लेख्यो, दुर्गा प्रसाईले भनेको कुरा पुगे भनेर लेख्न सकेनन् मेन स्ट्रिमका मिडियाहरू होइन, तर अरूले बुझिसकेको छ।
भन्दै आउनु किलिक मान्टोमा आइरहेको
म त 5 वर्षदेखि अगाडिदेखि भनेको नि त, सम्पूर्ण सम्पत्ति मारवाडीको हातमा गयो, नेपालीसँग केही पनि छैन। अब दोकान बन्द भयो, फुटपाथमा बसेर कसैले गरी खान पाएन, सकियो नेपाल। काठमाडौँ उपत्यका हेर्नु नि, दसैँ पछाडि कसरी खाली हुन्छ। काठमाडौँ उपत्यकामा जाँदैनन् मान्छे, किन जान्छ काठमाडौँ उपत्यकामा? यता पिचमा पुलिसले टेक्न दिँदैन, मासतिर बाटोमा नगर प्रहरीले टेक्न दिँदैन, अनि किन जानु तिनीहरूका सिटीमा? लफडा बिहोर्न जानु, झन्झट बिहोर्न जानु।
झन्झट बेहोर्न जाने,
यसपालि आउने दसैँमा सबैले पुराना लुगा निकालेर धोएर, राम्रो पूजा सामानले धोएर आइरन लगाएर लाउँछन्। जाँदैन न्यु रोड कपडा किन्न, जाँदैन, जाँदैन।
नयाँ किन्न जाँदैन।
किन लफडा बिहोर्न किन जान्छ? भेटाए नेपाली नागरिकले पहिला केपी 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 भनेर बोके, त्यहाँबाट प्रचण्ड प्रचण्ड प्रचण्ड, त्यहाँबाट शेरबहादुर शेरबहादुर, गिर्जा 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 गिर्जा। त्यसै बीपी कोइरालालाई राजा महेन्द्रले खाँदेको रहेछ नेपाली काङ्ग्रेस गर्न नदिएर रहेछ। राजा महेन्द्रले 11 वर्ष काम गर्दाखेरि नि भाइ तपाईँको 52वटा फ्याक्ट्री बनाएको थियो, मुलुक उद्योग युगमा प्रवेश गरे, सबै बेचेर खाए होइन होइन।
तर अहिले ती सबै
त्यस कारणले गर्दाखेरि राजा एउटा राजा किन फ्याँकेको रहेछ भन्नुहोस् न, यो राजा फ्याँकेको किन रहेछ भन्दाखेरि त यही गर्न रहेछ नि त नेपाली बेच्न। यति पनि बुझ्दैनन्। अब यो असार मसान्तमा धेरै मान्छे आउँदैछन् बाटामा, त्यहाँबाट असोज मसान्तमा आउँछन्, दसैँ पछाडि यो खेलको अन्त्य हुन्छ, यो खेलको अन्त्य गराइन्छ।
अन्त्य हुन्छ के?
किनभने मैले पनि तयारी गरेको छु है।
ओके,
र यो कुरामा यस्तो छ, उहाँहरूले मलाई एकपल्ट पक्रिनुहुन्छ, त्यो पनि मलाई थाहा छ,
पहिले भविष्यवाणी दुर्गा प्रसाई एकपटक केपी ओली नेतृत्वको सरकारले दुर्गा प्रसाई
मलाई थाहा छ पक्रिनुहुन्छ है, मलाई पक्रिन्छ, त्यो कुरो मलाई थाहा छ होइन,
पुलिसले भन्छ क्या हामी एकचोटिले पक्रिन सक्ने सम्भावना छ।
होइन पक्रिन्छ, मलाई पक्रिन्छ, त्यो मलाई थाहा छ।
ओके,
त्यस पछाडि 24 दिन त होला, त्यस पछाडि अदालत पुग्यो होला, 25 दिनको दिन त होला नि त एक ठाउँ त यार।
त्यसपछि त
न्यायालय छ नि यार, न्यायालय छ।
तर न्यायालयप्रतिको विश्वास चाहिँ दुर्गा प्रसाईको मरेको छ।
न्यायालयप्रति त मैले किनभने मैले उहिले पनि न्यायालयबाटै पाएको, अस्ति अदालतबाट, सर्वोच्च अदालतबाटै मैले पाएको हरेक कुराहरू न्याय मरेको छैन है नेपालमा। अब मेरो पछाडि नआए, रवि लामिछानेहरूले मेरो पछाडि नआए कोसँग जान्छन् अब जाने कोही?
ए भनेपछि दुर्गा प्रसाईको पछाडि अब रवि लामिछाने प्रचण्ड आउनुपर्छ, त्यसको विकल्प छैन।
अनि मेरो आन्दोलनमा आएर जोडिएनन् भने कोही मात्दै पात्दैन। प्रचण्डलाई हेगमा पुर्याउँछन्, रवि लामिछानेलाई त्यो दुईवटा पासपोर्टमा लगेर भित्र थुन्छन्।